नमस्ते, कोनिचिवा। अब चाहिँ हामी れんしゅう बीको पार्टमा आएको छौँ है त। れんしゅう बी बुकको होमवर्क है त। इचिबान, निबान, सानबान तिनवटा होमवर्क छ हैन यहाँ। तर यहाँ चाहिँ इचिबान निबानको मात्रै छ, सानबानको चाहिँ अर्को भनौँ न, यो सक्ने बित्तिकै आइहाल्छ है त। अब सुरु गरौँ। अब यहाँ कसरी बनाएको रहेछ भन्दाखेरि एक्जाम्पलमा जे छ हामीले त्यही बनाउने है। जस्तै रेमा हेर्नुहोस् त, रेमा के छ भन्दाखेरि चाहिँ ओखानेगा आरिमास, पैसा छ हैन। अनि यहाँ चाहिँ अर्को सेन्टेन्स के छ भन्दाखेरि पासोकोन ओ खाइताई देश हैन, पर्सनल कम्प्युटर किन्न चाहन्छु भन्ने यसरी चाहिँ रहेछ हैन। अब यो दुईटा बनाएको छ हैन। ओखानेगा आत्तारा हैन। अब यो आरिमासको चाहिँ ताफम आत्तामा लगिया छ, अनि पछाडि के लागेको छ त, रा लागेको छ हैन। ओखानेगा आत्तारा पासोकोन ओ खाइताई देश हैन। पछाडिको चाहिँ के छ त, सेम छ। ओखानेगा आत्तारा पासोकोन ओ खाइताई देश भनेको चाहिँ पैसा भयो भने पर्सनल कम्प्युटर किन्न चाहन्छु भन्ने यसरी बनाउनु पर्छ। त्यसै गरी अब इचिबानमा जाउँ। इचिबानमा के छ भन्दाखेरि एकीमादे आरुकिमास भनेको एकी भनेको के हो त, स्टेसन है, सम्म चाहिँ हिँड्छु। अनि सान्जिसपुन खाकारीमास 30 मिनट लाग्छ। अब यसलाई कसरी बनाउने भन्दाखेरि सेम यही हो। अब यहाँ चाहिँ एकीमादे हैन, अब यो आरुकिमासको हामीले के चाहियो त, ताफम चाहियो है। यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ आरुकुदेखि बनेको है, भवान हो। अनि यसको मास के हुन्छ त, आरुकिमास हुन्छ है त। अब यो चाहिँ आरुकु डिक्सनरी फर्म भयो, आरुकिमास चाहिँ मास फर्म भयो है त। अब यो दुईटाको चाहिँ हामीले के चाहियो त, ताफम चाहियो है त। अब यो भवन भएको कारणले गर्दाखेरि चाहिँ हैन, अब यो अगाडिको दुईटा आरु चाहिँ यो त कमन नै सेम त्यही हुन्छ, आरु नै हुन्छ है त। अब डिक्सनरी फर्मको कु भए पनि मासको अगाडि यहाँ कि छ, कि भए पनि जाने के केमा हो त, इत्तामा जाने हो। अब के हुन्छ त, आरु इत्ता हुन्छ हैन। अब हामीले आरु इत्ता बनाइसकेपछि यहाँ लेख्नु पर्यो आरु इत्ता हैन। अनि पछाडि के लाउनु पर्यो, यो ताफम भयो, आरु किमासको ताफम आरु इत्ता भयो। अनि पछाडि के लाउने, रा लाउने, एकीमादे आरु इत्ता रा। अनि अब यो लेख्नु पर्यो अब हैन, सान्जिसपुन खाकारीमास भनेर यसरी बनाउनु पर्छ। अब हाम्रो एन्सर के भयो त, एकीमादे आरु इत्तारा सान्जिसपुन खाकारीमास भनेको चाहिँ एकी भनेको के हो, स्टेसनसम्म हिँड्यो भने 30 मिनट लाग्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। कोनो कुसुरी ओ नोमिमास, यो औषधि पिउँछु, गेन्किनी नारीमास, हेल्दी हुन्छु हैन। अब यसको यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कमन सेम त्यही कमन हुन्छ। कोनो कुसुरी ओ, अब यो नोमिमासको हामीले के चाहियो त, ताफम चाहियो। अब यो के हुन्छ त, नोमो, नोमिमासको डिक्सनरी फर्म चाहिँ नोमो हो। अनि यसको चाहिँ मास फर्म के हुन्छ त, नोमिमास हुन्छ है। यो पनि के हो त, भवान हो। अब यो नो चाहिँ कमन त्यही सेम हुन्छ। अब पछाडिको यो मो डिक्सनरी फर्मको मो भए पनि मासको अगाडि यो मी छ, मी भए पनि जाने कहाँ हो त, आदि न र दामा जाने हो। अनि के भयो त, अब नन्दा भयो। अब यहाँ नन्दा लेख्नुपर्छ यसरी, नन्दा बनाइसकेपछि अनि पछाडि के लाउने, रा लाउने, नन्दारा। अनि सेम यही हुन्छ। अब गेन्किनी नारीमास भनेपछि बनाउनु पर्यो। अब के भयो त, कोनो कुसुरियो नन्दारा गेन्किनी नारीमास भनेको यो औषधि पियो भने हेल्दी हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, बासुगा किमासेन, बस आउँदैन हैन, अथवा आएन भनौँ न, बस आएन। ताकुसिदे इकिमास, ट्याक्सीबाट जान्छु। अब हामीले चाहिँ कसरी बनाउनु भन्दाखेरि यो कमन त्यही भइहाल्यो।
हैन। बासुगा, अब यो किमासेन छ, किमासेन हुने बित्तिकै अब हामीलाई चाहिँ यसको के चाहियो त? पास नेगेटिभ चाहियो है त। अब यो किमासेन चाहिँ केदेखि बनेको त? कुरुदेखि बनेको हैन, अथवा किमासदेखि बनेको है त। यो चाहिँ कुन क्रिया हो त? यो भर्ब थ्री हो हैन त। कुरुदेखि बनेको अथवा कुरु भनेको डिक्सनरी फर्म हो, किमास भनेको मास फर्म हो। अब यसको चाहिँ हामीलाई सुरुमा चाहिँ यो बुझ्नुपर्ने हुन्छ पास नेगेटिभ हैन। यसको पास नेगेटिभ के हुन्छ त? किमासेन देसिता हुन्छ है। के हो त यो? पास नेगेटिभ है। अब कुरुको चाहिँ किमासेन देस्ता अथवा चाहिँ किमास भयो भने किमासेन देस्ता हैन। अब हामीले एकचोटि चाहिँ किमासेन देस्ता पास नेगेटिभ बनाइसकेपछि अब यसको हामीलाई के चाहियो त? फुच्चुखे चाहियो। अब यसको फुच्चुखे के हुन्छ भन्दाखेरि चाहिँ कोना खाता हुन्छ है त। किमासेन देस्ताको चाहिँ फुच्चुखे के हुन्छ त? कोना खाता हुन्छ। यो कोना खाता चाहिँ कसरी बन्यो त भन्दाखेरि हामीलाई सुरुमा के चाहिन्छ? नाइफर्म चाहिन्छ हैन। कुरु भए पनि किमास भए पनि यसको नाइफर्म के हुन्छ त? कोनाइ हुन्छ। अनि कोनाइ भइसकेपछि यीलाई काट्ने, यीलाई काटेपछि के रहन्छ त? कोना रहन्छ। अनि पछाडि के लाउने? खाता थप्ने, अनि कोना खाता हुन्छ। अब हामीले चाहिँ किमासेन देस्ताको चाहिँ हैन फुच्चुखे चाहिँ कोना खाता बनाइसकेपछि अब कोना खाता यहाँ लेख्नुपर्छ। अब यहाँ लेख्ने कोना खाता गर्ने, अनि कोना खाता बनाएपछि के लाउने? रा लाउने हैन। अनि पछाडि के हुन्छ त? सेम त्यही हुन्छ, ताकुसी दे इकिमास। अब के हुने भयो त? बासुगा कोना खाता रा ताकुसी दे इकिमास भने के हो त? बस आएन भने ट्याक्सीबाट जान्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब अर्कोमा जाउँ, योनबानमा इखेन, इखेन भनेको विचार, ओपिनियन। इखेनगा आरिमासेन विचार छैन, ओपिनियन छैन। ओआरिमास्यो सकौँ, फिनिस गरौँ भन्ने मिनिङ बुझाउँछ है त। अब यहाँ चाहिँ मासेन फर्ममा छ हैन। मासेन फर्ममा हुँदाखेरि अब हामीलाई के चाहियो त? पास नेगेटिभ चाहियो है त। अब यति त कमन त्यही भइहाल्छ, इखेन इखेन गा भयो हैन। अब यो आरिमासेन, अब यो आरिमासेन चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ आरुदेखि बनेको अथवा आरिमासदेखि बनेको है त। यो कुन क्रियामा पर्छ त? यो भिवानमा पर्छ। आरु आरिमास, आरु भनेको डिक्सनरी फर्ममा पर्यो, आरिमास भनेको चाहिँ मासमा पर्यो। अब यसको चाहिँ हामीले के चाहियो फेरि? पास नेगेटिभ चाहियो। अब यसको चाहिँ हामीले के चाहियो त? पास नेगेटिभ चाहियो। अब यसको पास नेगेटिभ चाहिँ सुरुमा फर्मल फर्मदेखि बुझौँ है त। अब यो आरिमास भए पनि आरु भए पनि यसको के हुन्छ त? पास नेगेटिभ आरिमासेन देसिता हुन्छ है त। आरिमासेन देस्ता हुन्छ। अब यो आरिमासेन देसिताको चाहिँ अब हामीलाई के चाहियो त? फुच्चुके चाहियो। अब यो आरिमासेन देस्ताको फुच्चुके के हुन्छ त? अब ना खाता हुन्छ है त। आरिमासेन देस्ताको फुच्चुखे के हुन्छ त? नाखाता हुन्छ। अब यो नाखाता चाहिँ कसरी बनाउने त भन्दाखेरि चाहिँ हैन, डिक्सनरी फर्मको आरु भए पनि मास फर्मको आरिमास भए पनि यसको चाहिँ के हुन्छ त? नाइ नै हुन्छ। तपाईलाई बुकमा पनि चिन्ह लगाइदियो, यसको नाइ भनेर चिन्ह लगाइदिएको हुन्छ है त, नाइ फर्म हैन। अनि एकचोटि हामीले नाइ फर्म बनाइसकेपछि फेरि यीलाई काट्ने, अनि यीलाई काटेर प्लस के लाउनुपर्छ त? खाता लाउनुपर्छ। अनि के हुन्छ त? नाखाता, नाखाता हुन्छ। यसरी हामीले नाखाता बनाउन सकिन्छ। अब यहाँ लेख्नु पर्यो, अब नाखाता गर्ने, अनि पछाडि रा लाउने, अनि पछाडि के हुन्छ त? यो सेम हुन्छ, ओवारी मास्यो भने यसरी बनाउनु पर्छ। अब के भयो त? इखेनगा नाखातारा ओवारी मास्यो, ओपिनियन छैन भने सकौँ, फिनिस गरौँ, विचार, तपाईको विचार छैन भने फिनिस गरौँ, सकौँ भन्ने मिनिङ बुझाउँछ। अब त्यसै गरी निबानमा जाउँ।
अब निबानको रे इचिमा हेर्नु होला, यासुई देश सस्तो छ, पासोकोनो खाइमास पर्सनल कम्प्युटर किन्छु हैन। अब यहाँ चाहिँ कसरी बनाएको छ भन्दाखेरि चाहिँ यासु खात्ता रा पासोकोनो खाइमास भनेको छ है। सस्तो भयो भने पर्सनल कम्प्युटर किन्छु भनेको छ है त। अब यही हो यासुई देशको चाहिँ सुरुमा चाहिँ के हुन्छ त? यासु खात्ता देश हुन्छ हैन त। यासु खात्ता देश पास्ट टेन्स, यासु खात्ता देश भइसकेपछि देशलाई काट्ने, अनि त्यसपछि काटेपछि के रहन्छ त? यासु खात्ता रहन्छ, अनि रा लाउने हैन, अनि यासु खात्ता रा हुन्छ, अनि पासोकोनो खाइमास भनेको पर्सनल कम्प्युटर किन्छु, यसरी बनाउनु पर्यो। त्यसै गरी रेनीमा जाउँ, आमे देश पानी पर्छ, देखाके मासेन बाहिर निस्किँदिन। यहाँ चाहिँ कसरी बनाएछ भन्दाखेरि आमे दातारा देखाके मासेन भने के हो त? पानी पर्यो भने बाहिर निस्किँदिन भन्छ। अब यो कसरी बनाउने त भन्दाखेरि चाहिँ अब यसको चाहिँ हामीलाई के चाहियो त? पास्ट टेन्स चाहियो हैन। सुरुमा आमे देस्ता हुन्छ हैन। अब आमे देस्ता भइसकेपछि अब हामीलाई आमे देस्ताको के चाहियो त? फुच्चुके चाहियो। देस्ता केमा जान्छ त? दात्तामा जान्छ, अनि त्यही भएर आमे दात्ता हुन्छ। अनि आमे दात्ता भइसकेपछि पछाडि रा लाउने, अनि आमे दात्ता रा देखाके मासेन पानी पर्यो भने बाहिर निस्किँदिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब यता अब इचिबान निबान सानबान योनबानको चाहिँ गर्ने तरिका सिकाउँछु है त। एक्जाम्पलमा जे छ हामीले सेम त्यही गर्ने हो। अब सुरु गरौँ। अब इचिबानमा जाउँ। एकीगा चिखाइ देश, स्टेसन नजिक छ, बेन्द्री देश सुविधा छ। अब हामीले चाहिँ सुरुमा चाहिँ यो कमन भइहाल्यो, एकीगा हैन। अब चिखाइ, चिखाइ देश, अब यसको हामीलाई के चाहियो त? पास्ट टेन्स चाहियो है त। सुरुमा चाहिँ के हुन्छ त? चिखाइ है। अब चिखाइको चाहिँ के हुन्छ त? अब चिखा खाता देश हुन्छ है। चिखाइको के हुन्छ त? पास्ट टेन्स चिखा खाता देश हुन्छ हैन, नजिक थियो हैन। अब यो चाहिँ के हो त? हाम्रो फर्मल सेन्टेन्स हो यो। अब यसको चाहिँ हामीले के चाहियो त? फुच्चुके चाहियो। यसको फुच्चुके बनाउँदाखेरि चाहिँ देशलाई काट्नु पर्यो। देशलाई काटे के रहन्छ त? चिखा खाता रहन्छ। अब त्यही, अब यो हामीले यहाँ प्रयोग गर्ने हो। अब चिखा अनि खाता है, चिखा खाता बनाइसकेपछि अनि के लाउनु पर्यो? रा लाउने। यसरी रा लाउने, अनि पछाडिको बेन्द्री देश के हुन्छ त? कमन हुन्छ। अब के भयो त? एकीगा चिखा खाता रा बेन्द्री देश भने के हो त? स्टेसन नजिक भयो भने सुविधाजनक हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। आचुई देश गर्मी छ, एयाकोनो चुकेते खुदासाई, एयर कन्डिसन अन गर्नुहोस्। अब यो आचुई पनि के हो त? यो इएक्जिटिभ हो। अब यसको हामीले के चाहियो त? पास्ट टेन्स चाहियो है त सुरुमा। अब आचुई, अब आचुईको के हुन्छ त? पास्ट टेन्स आचु खाता देश हुन्छ है। आचु खाता देश हुन्छ। आचु खाता देश भनेको गर्मी थियो हैन त। अब अहिले चाहिँ यहाँ चाहिँ गर्मी लाग्छ है, गर्मीको मिनिङ लाग्छ, किनभने पछाडि के छ त? एयाकोन छ है त। हुन त आचुईको अर्को पनि मिनिङ लाग्छ, तातो हैन। अनि आचु खाता देश भनेको तातो थियो हैन, तर अहिले चाहिँ यहाँ चाहिँ एयाकोन भएकोले गर्दाखेरि चाहिँ गर्मी भन्ने बुझ्नुपर्ने हुन्छ है त। अब आचु खाता देश भने के हो त? गर्मी थियो हैन त। अब यो चाहिँ हाम्रो के हो त? यो चाहिँ हाम्रो फर्मल सेन्टेन्स हो। अब यसको हामीले के चाहियो त? फुच्चुके चाहियो। अब यसको फुच्चुके चाहिँ कसरी बनाउने भन्दाखेरि फेरि देशलाई काट्ने, देशलाई काटे के रहन्छ त? आचु खाता रहन्छ। अब हामीले यो लेख्नुपर्ने हुन्छ आचु खाता हैन। आचु खाता बनाइसकेपछि पछाडि के लगाउनु पर्यो त? रा लाउने, अनि पछाडिको सेम त्यही हुन्छ है त। एया कोन ओ चुकेते खुदासाई भन्ने बनाउनु पर्छ। अब के भयो त? आचु खाता रा एया कोन चुकेते खुदासाई भनेको चाहिँ गर्मी भयो भने एयर कन्डिसन अन गर्नुहोस् है भनेको हैन। गर्मी भयो भने एयर कन्डिसन अन गर्नुहोस् हैन, चलाउनुहोस्। त्यसै गरी सानबानमा जाउँ। सानबानमा के छ? चुकाई खाता गा खान्तान देश अनि खाइमास। प्रयोग गर्ने तरिका सजिलो छ, किन्छु। अब यसो कसरी बनाउनु भन्दाखेरि यो त कमन यो भइहाल्छ, सेम त्यही हुन्छ। चुखाई खाता गा हैन, चुखाई खाता गा, चुखाई खाता गा, यति त सेम भइहाल्यो। अब खान्तान, अब यो खान्तानको चाहिँ अब खान्तान देश हैन, खान्तान देश। अब यो खान्तान देशको चाहिँ हामीले के चाहियो? त्यसको चाहिँ पास्ट टेन्स चाहियो। अब यसको पास्ट टेन्स चाहिँ के हुन्छ त? खान्तान देसिता हुन्छ। यो चाहिँ के हो त? हाम्रो फर्मल सेन्टेन्स हो है त। अब यसको हामीलाई के चाहियो त? प्लेन फर्म चाहियो, फुच्चुके चाहियो। अब यसको फुच्चुके चाहिँ कस्तो हुन्छ त? खान्तान देस्ता, देस्ता केमा गयो त? दातामा गयो, खान्तान दाता। अब हामीले खान्तान दाता बनाइसक्यौँ नि, अब लेख्ने, अब लेख्ने, अब के लेख्ने त? अब यहाँ खान्तान दाता भनेर लेख्नु पर्यो है त। चुखाई खाता गा खान्तान दाता बनाइसकेपछि अनि के लाउनु पर्यो त? पछाडि रा लाउने, रा लाएर अनि खाइमास गर्नु पर्यो यसरी खाइमास। अब के भयो त? चुखाई खाता, चुखाई खाता गा खान्तान दाता रा खाइमास भनेको चाहिँ प्रयोग गर्ने तरिका सजिलो भयो भने किन्छु यसरी। त्यसै गरी अब अन्तिममा जाउँ, यौनवनमा कौकोबिन देश, कौकोबिन देश भने के हो त? एयरमेल हो भनेको है। यो कौकोबिन भनेको एयरमेल। राइस्यो चुकीमास भनेको चाहिँ आउने हप्ता आउँछ, पुग्छ भन्ने मिनिङ बुझाउँछ। अब यो कौकोबिन के हो त? अब यो चाहिँ नाउनको लिस्टमा पर्छ हैन। अब यसको हामीलाई के चाहियो त? पास्ट टेन्स चाहियो हैन। यो के हुन्छ त? कौ कौ बिन देश हैन, कौको बिन देश, कौ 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 बिन, कौको बिन देश। अब यसको हामीले के चाहियो त? पास्ट टेन्स चाहियो। अब यसको पास्ट टेन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कौ कौ बिन देसिता हुन्छ है त। कौको बिन देस्ता हैन, एयरमेल थियो भन्ने मिनिङ बुझाउँछ अहिले चाहिँ है त। अब यो कौको बिन देस्ता चाहिँ के हो त? यो फर्मल हो यो। अब यसको हामीले के चाहियो त? फुचुके चाहियो। अब यसको फुचुके चाहिँ के हुन्छ त? देस्ता, त्यही सदस्य अघि देस्ता केमा गयो त? दातामा गयो। त्यही भएर देस्ता केमा जान्छ त? अब दातामा जान्छ। अब के भयो त? कौको बिन दाता भयो। अब हामीले कौको बिन दाता बनाइसकेपछि पहिला लेखौँ है त, कौको बिन दाता हैन। अब कौको बिन देशको चाहिँ केमा चेन्ज हामीले चेन्ज गर्यौँ त? कौको बिन दातामा चेन्ज गर्यौँ हैन त, फुच्चीखेमा हैन, पास्ट नेगेटिभको फुच्चीखेमा चेन्ज गर्यौँ। अनि चेन्ज पास्ट पोजिटिभ भनौँ न है, पास्ट पोजिटिभको हामीले फुच्चीखेमा चाहिँ चेन्ज गर्यौँ। अब चेन्ज गरिसकेपछि अनि हामीले पछाडि के लाउनु पर्यो त? रा लाउने। अनि रा लगाएपछि राइस्यु चुकीमास। अब के हुने भयो त? अब राइस्यु चुकीमास। अब के भयो त? कौकोबिन दातारा राइस्यु चुकीमास भने के भयो त? अब एयरमेल भयो भने आउने हप्ता पुग्छ। यसरी हामीले चाहिँ मजाले नै बनाउन सकिन्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नु होला रेमा, रे इचीमा है, रे इचीमा के छ भन्दाखेरि निचियोबी आमे देश भन्छ है हैन। आइतबार चाहिँ पानी पर्छ, नानी योसिमासका के गर्नुहुन्छ भनेछ है। अब यसलाई चाहिँ कसरी बनाएछ भन्दाखेरि निचियोबी आमे दातारा नानी योसिमासका भन्ने बनाएको छ है। आइतबार पानी पर्यो भने के गर्नुहुन्छ भनेको छ है। यहाँ चाहिँ उचिदे ओन्गाको किकिमास भन्छ है, घरमा म्युजिक सुन्छु। हेर्नुहोस् त है, घरमा म्युजिक सुनेको छ कि छैन है त। रेरीमा जाउँ, एक्जाम्पल 2 है त। केटाई ओ कोसियोसिमास भनेको चाहिँ मोबाइल चाहिँ बिग्रिन्छ, ड्यामेज हुन्छ। दोसिमासका के गर्नुहुन्छ? यसलाई कसरी बनाएछ भन्दाखेरि केटाइका कोस्यो सित्तारा दो सिमास्का भन्छ है त। मोबाइल बिग्रियो भने के गर्नुहुन्छ, मोबाइल ड्यामेज भयो भने के गर्नुहुन्छ भन्ने क्वेसन बनाएको छ। आतरासी नौ खाइमास, नयाँ किन्छु। हेर्नुहोस् न है, यहाँ नयाँ किन्दैछ है त। अब त्यसै गरी क्वेसन चाहिँ बनाउनु पर्यो। इचिबान, निबान, सानबान, योनबान, यहाँदेखि क्वेसन बनाउने, एन्सर चाहिँ यहाँदेखि लेख्ने। इचिबान, निबान, सानबान, योनबानको चाहिँ यहाँ पिक्चर छ, पिक्चर हेरेर हामीले एन्सर लेख्ने। अब सुरु गरौँ। निचियोबी तेन्की गा इदेश, आइतबार मौसम राम्रो छ, नानी यो सिमासका के गर्नुहुन्छ? अब यसलाई चाहिँ यो फरबाट बनाउनु पर्यो है त। अब यसको हाम्रो सुरुमा क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि निचियोबी तेन्की गा, अब यो चेन्ज गर्नुपर्छ इदेश हैन। अब इदेशको चाहिँ के हुन्छ त, यो खाता देश हुन्छ है। के हो त यो पास्ट टेन्स हो यो। अब के हुन्छ यसको चाहिँ यो खाता देश हुन्छ। अब हामीले यो खाता देश यो चाहिँ केमा छ त, फर्मल फर्ममा छ है। यो चाहिँ त्यही नै खेमा छ भनौँ न है त, त्यही नै खेमा छ। अब यसलाई चाहिँ हामीले चाहिँ फुच्ची खेमा लाँदाखेरि चाहिँ देशलाई काट्नु पर्यो, अनि के हुन्छ त, यो खाता हुन्छ। अब हामीले यहाँ लेख्नुपर्ने हुन्छ यो खाता, यो खाता पछि रा लाउने, अनि फेरि पछाडि नानी हो सिमास्का भन्ने यसरी बनाउनु पर्छ। निचियोबी तेन्कीगा यो खाता रा नानी यो सिमास्का भनेको आइतबार मौसम राम्रो भयो भने के गर्नुहुन्छ भन्छ। अब हाम्रो एन्सर चाहिँ यहाँ हेर्ने, इचिबानमा चाहिँ फिसिङ गरिरहेछ है, माछा मारिरहेछ। माछा मार्दा के भन्छ त, चुरियो सिमास, चुरियो सिमास भन्नु सकियो, चुरियो सिमास, फिसिङ गर्छु भनेको है त। त्यसै गरी निबानमा छ यासुमी, यासुमी गा इक्खागेचु आरिमास, बिदा चाहिँ एक महिना छ, नानी यो सिमासका के गर्नुहुन्छ? अब हाम्रो चाहिँ सुरुमा के गर्नु पर्यो भन्दाखेरि यासुमी गा इक्खागेचु, अब यो आरिमास, अब यो आरिमासको चाहियो अब है त। अब आरिमासको चाहिँ हामीले के चाहियो त, पास्ट टेन्स चाहियो। यसको के हुन्छ त, आरिमासिता हुन्छ है। यो चाहिँ हाम्रो के हो त, यो आरिमासिता भनेको चाहिँ हाम्रो यो चाहिँ त्यही नै खे हो, यो फर्मल फर्म हो। अब यसको हामीले के चाहियो त, फुच्ची के चाहियो, प्लेन फर्म चाहियो। अब यसको के हुन्छ त, आत्ता हुन्छ, आत्ता हुन्छ है त। अब यो हामीले आत्ता बनाइसकेपछि अब यहाँ लेख्ने, अब आत्ता बनाउने अनि पछि के लाउने, रा लाउने है त। यासुमीगा इक्खागेचु आत्तारा अनि नानी हो सिमास्का भनेपछि हामीले क्वेसन बनाउने है त। यासुमीगा इक्खागेचु आत्तारा नानी हो सिमास्का भनेको चाहिँ छुट्टी एक महिना भयो भने के गर्नुहुन्छ भनेपछि बनाउने है त। अनि अब हाम्रो एन्सर हेर्नुहोस् यहाँ के छ, ए संसारको चाहिँ के गर्छ उसले चाहिँ भ्रमण गरेको छ है त। अब हामीले चाहिँ के हुन्छ त, सेखाई, सेखाई भनेको चाहिँ वर्ल्ड हैन, सेखाई ओ अनि र्योको सिमास गर्ने है त। सेखाई ओ र्योको सिमास भनेको चाहिँ संसारको भ्रमण गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबारमा जाउँ, खाइगिनो तोकी नेमुकु नारिमास हैन, मिटिङको बेला निद्रा लाग्छ, दोसिमासका हैन। अब सुरुमा हामीले चाहिँ यति चाहिँ कमन हुन्छ हैन, खाइगिनो तोकी अनि नेमुकु, नेमुकु भनेको चाहिँ स्लिपी, निन्द्रा लाग्ने है त। अब नारीमास, अब यो चाहियो। अब नारीमास, नारीमासको चाहिँ अब हाम्रो चाहिँ पास्ट टेन्स, पास्ट टेन्स के हुन्छ त, नारी मासिता हुन्छ है त। अब नारी मासिता चाहिँ हाम्रो केमा छ त, यो तेनेखेमा छ। अब हामीले चाहिँ के चाहियो त, प्लेन फर्म चाहियो हैन। नारी मास्ताको प्लेनमा के हुन्छ त, अब नात्ता हुन्छ, नात्ता है त। कुन क्रिया हो त यो नारी मास्ता भनेको चाहिँ यो चाहिँ भवनको लिस्टमा पर्छ, अनि यो आरी मास्ता चाहिँ भवनको लिस्टमा पर्छ, अनि यो खाता भनेको चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो इएक्जेटिभ हो, यो चाहिँ हाम्रो के हो त, इएक्जेटिभको लिस्टमा पर्छ है त। अनि अब नारी मास्ताको चाहिँ नात्ता बनाइसकेपछि अब यहाँ लेख्नुपर्छ नात्ता, अनि के लाउने, रा लाउने है। अनि फेरि पछाडि के हुन्छ त? दो सिमास्का हुन्छ यसरी, हैन त? अब के हुने भयो त? खाइगिनो तोकी नेमुकुनातारा दो सिमास्का भनेको चाहिँ मिटिङको बेला निन्द्रा लाग्यो भने के गर्नुहुन्छ भन्ने चाहिँ क्वेसन बनाउने। अनि हेर्नुहोस् त यहाँ उसले कफी पिउँदैछ है। अब हाम्रो एन्सर के हुने भयो त? अब हाम्रो एन्सर चाहिँ कोही ओ नोमिमास हुने भयो है त। कोही ओ नोमिमास भने के हो त? कफी पिउँछु भन्ने मिनिङ बुझाउँछ। अब पालो आयो योनबानको है। योनबानको हेर्नु होला, खाइमोनो तोकी ओखानेगा तारिमासेन भन्छ है। सपिङको बेला पैसा पुगेन भन्छ। अनि दोसिमासका के गर्नुहुन्छ भन्छ है त। अब सुरुमा अब हामीले चाहिँ यतिसम्म चाहिँ अब सेम त्यही हुन्छ है त। खाइमोनो नो तोकी ओखाने गा, अब यो तारिमासेन, अब यो तारिमासेनको चाहिँ अब हामीले के चाहियो त? पास नेगेटिभ चाहियो है त। किन पास नेगेटिभ चाहियो भन्दाखेरि हेर्नुहोस् त यहाँ तारिमासेन छ नि त, यो नेगेटिभमा छ नि त हैन। अहिले चाहिँ केमा छ त? फ्युचरमा छ हैन त। फ्युचरको नेगेटिभमा छ हैन त। सपिङको बेला पैसा पुगेन हैन, अनि के गर्नुहुन्छ भनेछ नि त। त्यही भएर चाहिँ यो फ्युचर नेगेटिभमा छ। अब हामीलाई चाहिँ यसको के चाहियो त? पास नेगेटिभ चाहियो। यसको चाहिँ के चाहियो त हामीलाई? पास नेगेटिभ चाहियो। यो चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ तारिरुदेखि बनेको अथवा तारिमासदेखि बनेको। यसको मिनिङ के हो त? इनफ, पुग्नु भन्ने मिनिङ बुझाउँछ है त, पर्याप्त। त्यसै गरी कुन क्रिया पर्छ यो चाहिँ भप्टुको लिस्टमा पर्छ है त, भप्टुको लिस्टमा पर्छ। अब यसको हामीलाई चाहिँ पास नेगेटिभ चाहिँ कसरी बनाउने भन्दा यसको पास नेगेटिभ चाहिँ तारी मासेन देसिता हुन्छ है त। अब तारी मासेन देस्ता, अब यो तारी मासेन देस्ता चाहिँ केमा पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो तेनेखेमा पर्यो हैन, फर्मल फर्ममा पर्यो। अब यसको हामीलाई के चाहियो त? फुच्चुके चाहियो, प्लेन फर्म चाहियो। अब यसको प्लेन फर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तारिना खाता हुन्छ। अब तारिमासेन देस्ताको प्लेन फर्म के भयो त? तारिना खाता भयो हैन। अब यो तारिना खाता चाहिँ कसरी बन्यो त भन्दाखेरि सुरुमा हामीलाई नाइफर्म चाहिन्छ हैन त। नाइफर्म जस्तो तारिरु भए पनि तारिमास भए पनि यसको नाइफर्म के हुन्छ त? तारिनाई हुन्छ। अनि तारिनाई बनाइसकेपछि पछाडि इलाई काटेर अनि के लाउनु पर्छ त? खाता लाउनु पर्छ। अनि तारिना खाता हुन्छ हैन। यसरी बनाउनु हैन यसको प्लेन फर्म। अब तारिना खाता भइसकेपछि यहाँ लेख्नुपर्छ तारिना खाता बनाउने हैन त, यही तारिना खाता। अब तारिना खाताको पछाडि के लाउनु पर्छ? अब हामीले रा लाउनु पर्छ हैन, रा। अब खाइमोनो तोकी ओखानेगा तारिना खाता रा अनि दो सिमास्का भने यसरी क्वेसन बनाउनु पर्छ है त। खाइमोनो तोकी ओखानेगा तारिना खाता र दो सिमास्का भनेको चाहिँ सपिङको बेला पैसा पुगेन भने के गर्नुहुन्छ भनेको छ कि। अब हाम्रो चाहिँ एन्सर एटिएमबाट पैसा निकालेको छ हैन। अब हाम्रो एन्सर के हुनुभयो त? एटिएम दे ओखाने ओ ओरोसिमास भन्नु। ओरोसिमास भनेको केदेखि बनेको भन्दा यो चाहिँ ओरोसुदेखि बनेको। ओरोसु भनेको चाहिँ निकाल्नु हैन त। एटिएम दे ओखाने हो ओरोसिमास भनेको चाहिँ के हो त? एटिएमबाट पैसा निकाल्छु भन्ने मिनिङ बुझिन्छ। यो ओरोसु भनेको चाहिँ भवानको लिस्टमा पर्छ। यसरी नै हामीले चाहिँ एन्सरहरू मजाले बनाउन सकिन्छ। आज भिडियो हजुर कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।